हेलो साथीहरू, दर्शक नमस्ते, welcome and welcome back to my YouTube channel. आज पनि म आइसकेको छु न्यू डे एन्ड न्यू भिडियोको साथमा। साथीहरू देख्न सक्नुहुन्छ आज हामी किन जान लागेको, के को लागि जान लागेको चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन। हामी चाहिँ अहिले तिनजना हिँडेको छौँ, आर्सन दाई यता, चाचु इधर।
के गर्ने, भैलो खेलेर खसी मासु लिएर आउने होइन साउदीमा।
ल भैलिनी आइन आँगन भन्नु थाल्यो क्या, बडाली कुराली राखन ए औँसीको बार। देख्न सक्नुहुन्छ अहिले रातिको हाम्रो दृश्य चाहिँ, सिन चाहिँ यस्तो छ, नाइस देखेको छ है एकदम। के भन्छ यो लाइटहरूले क्या होइन, लाइटहरूले हेर्नु रोटैभरि झिलिमिली झिल्ला तिहार मनाएको चाहिँ यस्तो छ क्या। चाचु सुरु से बताऊ क्या हुआ था?
सब बढ़िया है।
बढ़िया है, नम्बर 1। आर्सन दाई उता हुनुहुन्छ, छेउतिर हिँड्दै हुनुहुन्छ।
यार के गर्नु, गर्मी गर्मी छ यार, जाडै भएको छैन आजभोलि त। किन हो, पानी नै परेको छैन साउदीमा, धेरै भयो एकदम गर्मी। अहिले त जाडो हुनुपर्ने अरे यो टाइम त यार, हल्का होइन।
यहाँनिर चाहिँ यस्तो कुलेसो काटे के अरे हुन्छ नि, त्यो पानी पऱ्यो भने त यहाँ त डुबान हो क्या पुरै। मैले पहिलाको युट्युब च्यानलमा चाहिँ हालेको थिएँ, त्यसमा चाहिँ सबै थोक थियो होइन। पानी परेपछि त यहाँ त अलिकति एक घन्टा चाहिँ ननस्टप पानी परिदियो भने यो रोड छ नि, यो रोडको त यहाँसम्म आइपुग्छ क्या, भरेर गाडीहरू त बिचबिचमा पुरै जाम हुन्छ होइन आर्सन दाई, पुरै जाम भएर बस्छ।
एक घन्टा पानी पऱ्यो भने त पुरा सुनामी आइहाल्छ नि पुरै।
यहाँ त यस्तो खतरा हो क्या,
यहाँ त सब कोही नै बच्दैन नि।
बिजोग खाले। ल हामी चाहिँ धमाधम हिँड्दै आधी बाटो आइपुगिसक्यौँ होइन। अघि नै मैले भनिहालेँ भिडियो के को लागि बन्दैछ भनेर चाहिँ तपाईँहरूले भिडियो हेर्दा हेर्दै नभए टाइटल र थम्बनेलहरू पनि थाहा पाइसक्नु भयो होला है। यहाँ चाहिँ अब काम हुँदैछ, साउन्ड पनि अलिक क्लियर आएको छ कि छैन, टुङ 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 काम भइरहेछ होइन।
जेब्रा क्रसबाट काट्नु पऱ्यो नि होइन।
क्रस हो, गाडी आउँदैछ।
Rules is rules.
हामी चाहिँ जेब्रा क्रसिङबाट बाटो काटेर आइसक्यौँ। हामी चाहिँ रुल्स is rules हो क्या, रुल्सलाई चाहिँ तोड्न भएन। रुल्स तोड्यो भने यहाँ चाहिँ कति 200 कति रियल हो
यहाँ देखाउन, यहाँ तल हेर त, टाइल पनि पुरै हिँड्ने बाटोमा नि कति राम्रो टाइल छ।
होइन, तर घरको उसमा है।
घरभित्र छैन होला यतिको राम्रो टाइल।
हामी खास मेन आएको भनेको चाहिँ यहीँनिर हो होइन, खसीको मासु लिन आयो। अब तिहार लाग्यो नि त, अब खानु पर्यो खसीको मासु। हिजो चाहिँ कुखुराको मासु खाएको होइन, यता चाहिँ खसीको मासु, गोरु खसी कति एसरिन
बिचरालाई के भन्छ? आश्रिन माफी मुस्किल, आश्रिन
एसरिन खाम्स्तास
माफी मुस्किल।
मिया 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 एसरिन आइवा ब्लग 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 युट्युब आइवा। ल साथीहरू हिँड्दा हिँड्दा पसिना पनि आयो। अनि त्यहाँ के अरे इन्डियन होटल, केरला होटल न, केरला होटल
केरला होटलमा यो भैलो देउसे खेलेर चिया मागेर लिएर आएको, ह्याप्पी दिवाली भनेर।
चिया
एकदम मनकारी रहेछ, मनकारी।
चिया लभर हो नि साथीहरू, चिया लभर होइन आर्सन दाइ।
अनि
बिहान पनि चिया, बेलुका पनि चिया, बाटो हिँड्दा चिया, चिया नै चिया हो क्या साथीहरू।
केरला जे होस् मनकारी रहेछ होइन, देउसे खेलेरै दियो है चिया त है।
देउसी खेलेर है।
ह्याप्पी दिवाली भनिदिएको, तिनवटा चिया दियो फ्रीमा।
ल साथीहरू हामी चाहिँ पसिनै पसिना भएर आफ्नो निवासमा आइसक्यौँ होइन। अब बत्ती सत्ती छैन यहाँ, यस्तो अन्धकार छ, भुइँ पनि यस्तो छ है। ए यस्तो भूत बङ्गलातिर हिँडिरहेछौँ। ए भन मेरा भाइ हो, ए भाइ होइन दाइ पो त, ए भन मेरा चाचा,
तिमी भन त,
ए ल ए भन मेरा भाइ हो, ए भाइ होइन दाइ हो दाइ।
भन चाचाजी मलाई देऊ छोरी, ए चाचाजी मलाई देऊ छोरी, ए छोरा छोरी छोरी।
ल ल हामी रुममा आइसक्यौँ, टक्क लाएर साथीहरू। सलाम अलैकुम सोल्टी। हाम्रो सोल्टी चाहिँ यहाँ चेक जाँच गर्दै हुनुहुन्छ खाना बनाएर होइन। सलाम अलैकुम, के लिएर हो?
वालेकुम सलाम। के अवस्था?
देउसी भट्टाउनु न। खोइ त
अलि बेला भएको।
अलि बेला भएको छैन। सलाम वालेकुम सोल्टी।
ए वालेकुम सलाम, के हाल?
कोइस मिया मिया ल ह्याप्पी तिहार है। आर्सन दाइ चाहिँ यहाँ ड्याङ्ग आएर खुट्टा सुट्टा माथि लगाएर बसिसक्नुभयो।
यार गह्रो एक्सर्साइज भयो नि।
ल हामी लिन गएको चाहिँ यही हो। खोइ त अर्को हो।
ओए दादा, ओए दादा, मेरा दूसरा मटन किधर?
चाचा मटन किधर है? हामी
मटन बिरयानी के लिए सामान आ गया।
ल
लेके जा रहा है क्या रूम में?
ल हामीले चाहिँ यहाँ मटन लिएर आइसक्यो होइन।
ल सुरसार गरिहालौँ भाइ।
सुरसार गरिहाल्ने, पकाउनु ढिलो हुन्छ।
रेस
कति बजिसक्यो?
कति बज्यो?
बजिसक्यो 8 बजेर 13 मिनट, 8:13 भइसक्यो साथीहरू। हामी चाहिँ अब धमाधम लाएर पाकपुक गरेर काटकुट गरेर होइन पकाइहाल्नु पऱ्यो। अनि फेरि ड्युटी छ, फेरि भोलि ड्युटी जानुपर्छ होइन, त्यही भएर हामीले बेलैमा टाकटुक्क पकाउनुपर्छ।
ल
ल प्याज काट्दैछौँ हामी चाहिँ मटन बनाउनलाई। हाम्रो आर्सन दाइले चाहिँ मटन बनाउँदै हुनुहुन्छ, म चाहिँ प्याज काटिदिँदैछु। कुक हेल्पर हो म चाहिँ होइन। दामी बनाउनुहुन्छ नि बवाल खाले क्या। सुरुमा प्याज चाहियो आर्सन दाइलाई, त्यही भएर म चाहिँ प्याज काट्दैछु। यति धेरै रुन मन लागेको छ कि प्याज काटेर भएको छ क्या। ल साथीहरू, मैले चाहिँ सबै थोक काटिसकेँ होइन। काटिसकेर मैले आर्सन दाइलाई दिइसकेँ। अनि यो चाहिँ हाम्रो सोल्टीले के भन्छ चुकौनी रे, चुकौनी बनाउनु लाग्नु भएको, चुकौनी है, अरू नसुन्नु होला। अनि त्यसपछि यो आलु चाहिँ त्यसकै लागि हो। मैले चाहिँ यहीँ आएर थाहा पाएको, यहीँ आएर खाएको होइन, तर एकदम मिठो लाग्यो सोल्टीले बनाउनु भएको। अनि हाम्रो भुइँको अवस्था चाहिँ यस्तो छ साथीहरू, यो क्लिन नगरेको चाहिँ होइन, यो यस्तो भए के अरे हामीले यहाँ ओछ्याएको थियो होइन, यो चाहिँ एकदम नजानी नै भएको छ, केही छैन। हाम्रो अब रुमलाई यसो वास्ता नगरिदिनु होला। अब म चाहिँ बाहिर जाँदैछु। सोल्टीले सेल पकाउँदै हुनुहुन्छ होइन दाइ, सलाम वालेकुम। ल दिनेश दाइ चाहिँ उहाँ बसिरहनु भएको छ। अनि अब यहाँ म चाहिँ किचनतर्फ जाँदैछु। हाम्रो किचन चाहिँ यस्तो छ साथीहरू, देख्नु भएको छ किचन एकदम ऊ छ।
मेरा ऊ भइरहेको छ यार, कान दुखिरहेको यार। हामीले त कस्तो यार, कति करोडको, 1.5 करोडको डायमन्डको
यस्तो टप लाउनु भएको छ अनि कान दुख्दैन त।
डायमन्ड भन न, डायमन्ड।
डायमन्ड।
हाम्रो त्यो फलाम नि, फलाम सुन होइन, फलाम भएर होइन, तर भन्छ नि
ल हामीबाट चाहिँ केही पार लागेन। पार नलागिसकेपछि आज सोल्टीले एकदम दामी बनाउनु भएको छ। अब हिजोको भिडियो हेर्नु भएको छ भने त तपाईँहरूलाई पक्कै पनि थाहा होला होइन, हाम्रो सेल हलाइ चाहिँ कस्तो थियो, सेल हाल्ने कार्यक्रम चाहिँ खत्रै थियो क्या हिजो, यस्तो हालेको थियो जेरी जस्तो भयो होइन।
अच्छा अच्छा थियो तर हाम्रो पनि पुस्ता नै हो सोल्टी, तर अब हेरौँ यो पुड्किन्छ कि पुड्किन्न भन्ने कुरो हुन्छ होइन। तर
सही कुरा गर्नुभएछ। ल अब हाम्रो सोल्टीले चाहिँ यहाँ सेल पकाउन लाग्नु भएको छ।
यसरी
हाम्रो सोल्टीले चाहिँ हातले नै यस्तो घुमाएर हाल्नुहुन्छ क्या, हामीलाई चाहिँ अलिकति अनुभव भएन होइन।
जुवा पनि मार्छ नि। म त फेरि मर्छु कि क्या बिरे दाइ, आसन दाइ भन्छ, बिरे दाइ भन्छ।
यस्तो हुनु पर्थ्यो क्या, हामीले चाहिँ अलि हतार गऱ्यौँ अस्ति।
मैले त राखेँ नि सोल्टी, यो त लगभग उता जाने बित्तिकै त मैले बनाएँ धेरै बेर राखेँ।
ओ दिनेश भाइ आ गया ना, खेलो ना तली परा।
अलिक पातलो जस्तो मान्छे
हजुर
यहाँ चाहिँ हाम्रो मटन बन्दैछ साथीहरू, मटन।
ट्राई गर्छु है सोल्टी है।
यही मटनको लागि कत्रो टाइम लाग्यो नि लिन जानलाई। ल सोल्टीले यता सेल हाल्न सुरु गर्नुभयो है।
ह्याप्पी तिहार है।
ह्याप्पी तिहार, ह्याप्पी तिहार साथीहरू।
तर यो त नहुँदो रहेछ सोल्टी यार, मैले पनि बुझेँ यो होइन होइन होइन।
हो
सोल्टी यार गिलास ल्याउनु त, यो त सेम थिङ भयो यार, पातलो भयो।
ए पानको पात मासु बिना रुच्दैन धानको भात भने जस्तो भयो यो त।
यो त सोल्टी यार,
गिलास ल्याउन, गिलास ल्याएर जाऊ।
यो त सेम पानको पात भयो यार, मुस्किल छैन।
यो त सुक्खा रोटी जस्तो हुन्छ, यसरी हुँदैन यार।
ह्याप्पी बर्थडे सबैलाई, दसैँको शुभकामना भने जस्तो ह्याप्पी तिहार भन्नुपर्छ क्या। Happy Tihar, happy Birthday
happy Tihar.
उ त्यहाँ उस छ, त्यो गिलास त ल्याउनु त दाइ।
होइन।
गिलास ल्याइदिनु त आर्सन दाइ, कहाँनिर छ?
तर यो त नहुने रहेछ, पातलो रहेछ यार। देख्दै गरेर खत्तम भयो।
अस्ति त मैले हालेँ हो नि, देवदाले त यसो गरेर यसो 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 गरेर अनि हैट यो त हुँदैन रहेछ भनेर।
त्यसरी हाल्ने होइन, यो उस भयो कि यो पाला नभएर बुझिन्थ्यो नि सोल्टी यार।
मुस्किल छैन। ल हाम्रो सोल्टीको फेरि चिकन पकाउने स्टाइल फेरि अर्कै छुट्टै खालको छ होइन, एकदम टेस्टी टेस्टी होइन।
तर अलि माथिबाट हुँदैन यार, तर यो यार किनकि सोल्टी यो पाला हाल्यो भने पनि निकाल्दै माथि म हाल्छु है, उताबाट दायाँ हालिदियो कसरी जाँदो रहेछ भनेर।
अँ हुन्छ ल,
यो त उस हो मारुति हो।
मुस्किल छैन, पहिलोचोटि हो।
दोस्रोचोटिको राम्रो हुन्छ भन्ने हामी आशा गर्दै।
हेरेको कस्तो ल अब मैले
यसले गिलास नदिएको खै त अर्को गिलास।
यो होइन कि उता अरूको उसमा थियो कि त्यसलाई निकालेर यो चाहिँ उसलाई देवी देवतालाई चढाउन बनाएको क्या चियाहरू होइन।
कुन चाहिँ? ए हात पोल्छ यार,
अलिकति यस्तो यस्तो गर्नुपर्छ क्या, भएन सोल्टी यो पनि
भएन।
त्यो मुन हलाइकन हुन्छ क्या भाइ यार, गिलास लिएर आऊ क्या ल।
यता मटन पाक्दैछ, मटन चलाइदिउँ आर्सन दाइ यसलाई।
यहाँ माथि यो उसमै बसेन
अब म चाहिँ सोल्टीले त्यहाँ रोटी पकाउँदै हुनुहुन्छ, आर्सन दाइले मटन बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब के गर्छु भन्दाखेरि भात बसाल्छु। भात पनि बसाल्नु पर्यो, नत्र अहिले फेरि ढिला भयो भने त भोलि उठ्नै सक्दैन, ड्युटी जानै सक्दैन। अनि ड्युटी जान नसकेपछि गाह्रो हुन्छ साथीहरू है। यो चाहिँ अब आफ्नो ठाउँमा राखिदिनु पर्यो। यसलाई यहाँ राखिदिने है। अनि यसलाई चाहिँ अलिकति यता ठेलिदिनु पर्यो। अनि यो ठुलो चपिङ बोर्ड निकालेको चाहिँ खास मैले त्यहाँ दुईवटा चपिङ बोर्डमा एउटामा आर्सन दाइले काट्ने अनि एउटा मैले काट्ने भनेको, अब आर्सन दाइले काटी भ्याइहाल्नु भएछ। अनि के गर्ने त होइन, मैले पनि त्यसमै काटिदिएँ। अब म चाहिँ भात बसाल्छु साथीहरू। पहिला नम्बरमा भात बसाल्नु पर्ने हुन्छ। पहिला हिजोको भात छ क्या साथीहरू, हाम्रो चाहिँ हिजोको भात अलिक बसेको बसेको अरे क्या, आज झन् यत्रो छ हिजो भात हेर्नु त, तर खान्छौँ होइन। अब आज त खसीको मासु हो नि त, खसीको मासुसँग खान्छौँ हामीले होइन। यसलाई खन्याएर राख्नुपर्छ। अब भात ए फात भन्नु छ क्या, भात त फाल्नु भएन नि त होइन। यही भातको लागि त दुःख गर्ने हो भात खानलाई। अब यो भातलाई चाहिँ यता खनाउनु पऱ्यो पहिला। यसमा ट्याक्क लाएर मैले पखालेर ल्याएको छु होइन, यसरी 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 खनाउँछु। ल अझै बस्यो हेर, अझै अट्केर बस्यो हेर, थेट यस्तो हो नि त। छैन जोडी छैन मस्किनी, आफै भात पकाउने आफै पस्किने। टक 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 यस्तै ठटाउनु हुँदैन, सह जान्छ भन्थे होइन नेपालमा। अब ठटाउनै पर्यो, एउटा हातले भिडियो बनाउनै पर्यो साथीहरू, के गर्ने। यसलाई छोपेर राख्नुपर्ने, छोप्ने पनि छैन हौ। आज त थालहरू सबै प्याक छ क्या, कोहीमा मटन छ, कोहीमा प्याज छ, कोहीमा खोर्सानी छ, के छ के छ सब। अब यसलाई पहिला भिजाउँछु लगेर होइन, एकछिन भिजाएर राखेपछि अनि यो टक्क लाएर भइसक्छ, यो भिजिसक्छ। अनि त्यसलाई पखाल्छु, अनि त्यसपछि टक्क चामल हाल्छु, अनि त्यसपछि पकाउँछु। कुरो बुझ्नुभयो साथीहरू। अनि हाम्रो रुमको हालत चाहिँ लथालिङ्गै छ साथीहरू है। मैले हिजोको भिडियोमा चाहिँ अब त्यति राम्रोसँग देखाइनँ। कस्तो छ भन्दा नि यहाँनिर चाहिँ के भएको छ भने हाम्रो यहाँनिर ओछ्याउने थियो।
भाइ
हजुर
यसलाई नि हानिदिनु पर्यो चिकनलाई।
ल म काटिदिन्छु नि, सबै भइसक्यो होइन, भात टन्नै रहेछ।
अरू त सबै छ, चिकन काट्नु मात्रै बाँकी हो।
अनि हाम्रो चाहिँ किनभने यहाँनिर त्यहाँ बस्ने उ थियो क्या, यहाँ धोरो यहाँनिर राखेको छ क्या, यो ओछ्याउने हो खासमा होइन, त्यहाँ ओछ्याउने गरेको थियो। अहिले के भएको छ भने रुममा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ त्यो माथि एसी बिग्रिएको छ क्या, एसी त चलिरहेछ। अनि त्यहाँनिरबाट हेर्नु न पानी यसरी आएछ क्या, यहाँनिर पानी यसरी थाप्नुपर्छ। अनि यहाँनिरबाट बग्दै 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 गएर हेर्नु न, हामीले यहाँ त्यही भएर राम्रोसँग उ पनि गरेको छैन, बग्दै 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 आइपुग्छ यहाँनिर क्या, यहाँनिरसम्म यस्तरी आएछ पानी। अनि त्यही भएर चाहिँ हामीले यहाँनिर ओछ्याएको छैन क्या। अब यहाँ मोप लाएकोलाई गर्नुपर्छ, वाटर मोप लाएकोलाई पानी सुक्खा गरे गरे गर्नुपर्छ। अनि त्यही भएर हामीले त्यो ओछ्याएको छैन। अब यो एसी मेन्टेनेन्सलाई कतिचोटि पठाइसक्यो, ग्रुपमा मेसेज कतिचोटि पठाइसक्यो, पठाउँदै पठाउँदैन क्या, केयरै गरेको छैन आजकल त, के हो के हो। अनि अब कम्पनी गरिब भइसक्यो, कम्पनीसँग पैसै छैन भन्छ, अब यो कहिले बनाइदिने हो, हामी त डुबानमा पर्ने भयो साथीहरू, के गर्ने। ल मैले पखालेर ल्याइसकेँ, अब भात बसाल्नु पर्यो। पानी हेर्नु नि, पानी आमामामामा बाढी पीडित परिया छ साथीहरू, बाढी पीडित, के गर्ने हो। ए है यस्तो छ चामल चाहिँ यहाँ। फेरि हामी चामल चाहिँ खत्रै खान्छौँ के, क्याप्टेन एक, यो फेरि यस्तो आउँछ क्या, यो क्याप्टेनको त्यही उ छ।
मात्र बनाउँ कि भात त त्यत्रो त्यहाँ छ, 2 गिलास बनाउँछ आज, नत्र हामीले 2.5 गिलास बनाउने गरेको थियो। अनि यो रुमको चाहिँ सरसफाइ गरेको एकदम चकाचक चाहिँ म अब आउने हप्तामा होइन, के बार पर्छ भने अब आउने हप्ताको सोमबार मेरो छुट्टी छ होइन, त्यो दिन चाहिँ म टक्क यस्तो घोड्छु नि रुमलाई होइन, एकदम चम्किलो बनाउँछु। यो सकभर यो एसी मेन्टेनेन्स छिटै आइदियो भने चाहिँ होइन, त्यो पानी तल आउँदैन नि त, त्यसले ग्यास हान्छ। त्यो पछाडिपट्टि के भन्छ, त्यो एसीको पछाडिपट्टि हुन्छ नि, त्यो पाइपमा चाहिँ त्यो जाम हुँदो रहेछ क्या, त्यो लेदो जम्दो रहेछ, माटोको लेदोहरू, मसिनो मसिनो गिर्खाहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो ब्लक भएर अनि पानी जति बाहिर पास हुँदैन, सबै यता झरिरहेको छ क्या। कुरो बुझ्नु भएन? अनि त्यही भएर चाहिँ यो रुम सफा गर्न पनि झ्याउलायो क्या। अब आउने हप्तामा चाहिँ कन्टेन्टै त्यही हो है साथीहरू, कन्टेन्टै त्यही हो मेरो। अब म भात बस के अरे कस्तो एउटै भन्न आउँछ क्या यो। अब म चाहिँ यो चामल बोकेर हिँड्छु बाहिर, स्यार्लक्क लगाएर। है है ल ठिक छ ल, हामी भात बसाल्न आइहालेछ एकचोटि।
किस्मत की बात है ये।
यस्तो छ नि यस्तो यहाँ त बाफ्रे बा, यहाँ यस्तो छ के सरसफाइ भनेपछि त एक दिन एकछिन गर्छ होइन, एकछिन गरेपछि जस्ता त्यस्तै भइहाल्छ क्या यहाँ त। त्यही भएर यसलाई चाहिँ 2-3 पानी पखालेर सर्लक्क लाएर फाल्नुपर्छ पहिला है।
ल ल भाइ, कोसँग बोलिरह नि।
ए म त एक्लै एक्लै बोल्छु नि।
अहिले त प्वाल त ढ्वाङ्गै यत्रो भयो त सोल्टी, हेर्नु त झन् ठुलो भयो।
हैट
अघि नै सानो बनाएर रहेछ कि हामीले, अहिले ठुलो प्वाल बनायो।
अहिले ठुलो भयो प्वाल, हैट तेरिका।
अब चाहिँ ल
ल यहाँ हेर्दा हेर्दै यस्तो दामी सेल भएछ नि साथीहरू, हेर्नु त खुसबु बहुत मजाको छ यार। अस्ति हामीले बनाएको त ए हिजो हामीले बनाएको त ठिक भयो तर
ऊ आउँछ कि फत्तै मेरो यो होइन कि फत्तै आयो के भन्नु
पकौडै बनाइस् कि यार।
आयो कि त्यो
यो चाहिँ हाम्रो राणा सोल्टीले बनाउनु भयो है। अलिकति त्यो के भन्छ दियो भन्छ हामीले, त्यो दियो भए भए एकदम दामी हुन्थ्यो, सोरिन पाउँदैन थियो नि त।
साइडमा भयो कि बिचमा।
जेरी भएछ, जेरी भएछ सोल्टी, नदेखा मलाई सोल्टी यार।
ठिक छ,
अच्छा ठिक छ।
अच्छा ठिक छ। म चाहिँ यता पानी हालेको छु है। अब यसलाई यस्तो गर्नुपर्छ साथीहरू, गाह्रो छ गाह्रो, भात पकाउनु पनि, खाना मात्र सजिलो हो क्या, पकाउन कम त गाह्रो छ यहाँ।
थाहा भयो
2 पानी 3 पानी।
यो मैले बिचमा
ल ल ल,
अब कसम कमल सोल्टी पोरो भयो साउदीमा रोटी हालेर, के अरे अब के अरे कमल सोल्टी पोरो भयो साउदीमा रोटीमा हालेर, ए रोटी हालेर,
कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल। ल रोटी हालेर, रोटीमा हालेर होइन।
रोटी हालेर। अच्छा ठिक छ, अब next time better than this time.
ठिक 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 छ, कुरो बुझ्नु भएछ?
अब त मैले बुझिसकेँ सोल्टी, अब मेरो मेसुमा बुझिसकेँ।
कि कि ङा धेरै ङा कारा।
यसलाई फेरि मुछेर यहीँ हाल त सोल्टी, म फेरि बनाउँछु।
हजुर हजुर, अँ त्यही गर्नु पऱ्यो यार।
यसलाई फेरि मुछेर यहीँ हाल्नु त म फेरि बनाउँछु। कजरा रे कजरा रे तेरे काले काले नैना कजरा रे, अरे कजरा रे कजरा रे तेरे काले काले नैना।
मैले चाहिँ भात बसालिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ भात। अब यसलाई यस्तो कभर लगाइदिने हो, अनि यहाँनिरबाट यस्तो अन गर्ने हो। अन त गऱ्यो कि साथीहरू, यता यो जोडेकै छैन यार, प्लग जोडेकै छैन। अनि त्यसै हावातालमा भात पकाएर हुन्छ साथीहरू होइन, आउँदैन त यार, कहाँ गयो यो? ल अब चाहिँ यहाँ बलिसक्यो होला, लाइट बलिसक्यो, कुक। अब पाक्छ, खाना पाक्छ। आर्सन दाइले मटन बनाउँदै हुनुहुन्छ। अब म चाहिँ यहाँ बस्ने हो, के गर्ने होइन।
यस्तो गर्ने हो सोल्टी।
ल सेलरोटी चाहिँ
झिलिमिली जिल्ला सेलरोटी खान मिल्ला कि नमिल्ला गुटुङ टुङ पारेर।
सेट सेट।
सेलरोटी पाक्यो।
मरछ त।
सेलरोटी यसो हेर्दै हो कि अहिले चाहिँ खाँदै भन्नलाई नहुने।
हिजो चाहिँ साथीहरू खाएको थिएन होइन, आज त एउटा खाइदिइहाल्ने हो सोल्टीले बनाएको
हिजो चाहिँ हामीले खाइदियो फेरि
नुन लाएन चाहिँ,
होइन। हिजो खाना त खायो तर सेल खाएको जस्तो फिलै भएन।
चिनी लाइन।
चिनी अलिक कम छ तर ठिक छ,
म त धेरै हुन्छ भन्दै झन् त्यो उसको अलिक कम चिनी हाल्यो। यो साला यो चिनी नै नुन जस्तो छ क्या।
अलि धेरै हाल्नुपर्छ क्या, तर ठिक छ यतिको।
धेरै भयो भने निकाल्न मिल्दैन होइन।
तर ठिकै छ गुलियोमा खाने राजभाइ अघि माटुने नुन त भन क्या।
खै सोल्टी चपाउनुहोस् त एउटा।
अब फेरि म यता चिकौनी बनाउँदैछु फेरि कुरो बुझ्नुभयो।
हाम्रो सोल्टीको आज फेरि छुट्टै परिकार बन्छ यता।
इँटा होला फेरि इँटा जाटा र हटौँ नेपाली ड्याम के अब रक्सीको ठा ट्याक्कै त डाम गामो खान गागे खाटालाई इलाङ रक्सी नमारिने। I मिस you रक्सी।
ठिक
रक्सीसँग खाने भनेर
सही कुरा गर्नुभएछ। तातो तातो रोटी, ए टाउको ठुक्के,
मलाई सोल्टीले हिजै भने बिहानै भनेर
के गरे यार सोल्टी त्यस्तो गर्नु हुन्न त।
तातो तातो रोटी खाएको इनर्जी बढ्यो क्या, स्टामिना बढाउने हो क्या साथीहरू।
दोही दोही कि त दोही
कुरो बुझ्नु भयो भने औ त्यहाँनिर छ।
मान्छेहरूलाई मैले के ल्याएको यो तेरिका त यार मान्छेहरू देख्छ टक्क मक्क हुन्छ नि तर।
ल
र यो चुकाउनेको लागि यो ओनियन, इङ्ग्लिसमा ओनियन, नेपालीमा प्याज, अनि के अरे बिहारी भाषामा काँदा,
काण्डा
काँदा काँदा यस्तो काण्ड भने तपाईँ पनि फेरि। इसे हमारा दोही दोही किधर है हमारा दोही, इसे हमारा दोही इधर से। तर एउटा भए पुग्थ्यो सोल्टी।
त्यो छैन, अहिले एउटा भातसँग खानुपर्छ।
अच्छा ठिक, मलाई फेरि रुच्दैन नि भात
आर्सनदाले मटनमा हाल्नु भन्नुपर्छ कि हो?
मटनमा चाहिँ हाल्नु हेर न कतिसम्म हाल्यो है। ओकर बाद इसे हमारा प्योर दही कि दही से नाडा
नाडा, तर हाम्रो होस् छैन नि।
नाडा से नाडा होस्ट होइन नि फेरि। यसलाई काट्यो काट्यो कहीँ जान्छ कि यता होइन, यो पक्लकै पर्ने भयो त्यो त। अच्छा ठिक छ। इसे इकिसे यी दही से दही ल हल्का फिजाएर यसमा स्वाद अनुसारको नुन, स्वाद अनुसारको चिनी त हालिन होइन।
दैछ
नुन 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 काँटा सोल्टी।
नुन ल्याइदिइहालेछ भनेर आएछ क्या म फेरि। यहाँ त छैन सोल्टी, उता ल्याइदिउँ किचनबाट।
खलास खलास। अब उता एउटा माल पनि बनाउनु छ क्या, यसको माथि हाल्ने एउटा माल बनाउनु, किनकि पछि त्यो मुछ्नुपर्छ नि त, त्यसको लागि चाहिँ त्यो चाहिन्छ।
के चाहिँ?
अब आउनुहोस्, दही सक्यो नि मेट्यो भयो
ठिक ठिक, ल ल सुरु गरौँ न। आहा,
दही। अब यसलाई के गर्नुपर्छ भन्दा सोल्टी होइन, अलिक तातो छ, तर तातो छ नि फेरि अहिले, त्यही पनि हाम्रो निमक कहाँ छ सोल्टी?
डोई डोई मजाले।
यो त डब्बा मात्र छ त।
डब्बा मात्र भइहालेछ, हामीले दिइहालेछ सोल्टी, मुस्किल छैन।
हालिदिनुहोस्, देखाइदिनुहोस् होइन। अब म यसलाई मुसे जस्तो गर्छु होइन।
जस्तो मात्रै गर्नुहोस्, तर तातो छ यार, छैन?
आलु तातो छ छैन सोल्टी, चिसो भइसक्यो, दही चिसो थियो नि त सोल्टी। अब यसलाई यस्तो गर्ने कि सोल्टी, कस्तो भन्दा यस्तो सोल्टी, के चाहिँ के चाहिँ के चाहिँ के चाहिँ होइन, ल्याम ल्याम मुछ्ने हो कि होइन। सेम कस्तो हुन्छ भन्दा यो कस्तो हुन्छ सोल्टी गराउने
बिर्सिहाल्नु भएछ हाम्रो सोल्टीले, बिर्सिहाल्नु भएछ।
जिन्जी। अब यसलाई ट्याक्क अहिले पानी हाल्नुपर्छ अनि बल्ल बाक्लो बनाउने। यो सेम अचार जस्तो भएन अहिले। अब यो ट्याक्क पहिला यो आलुलाई चाहिँ अलिकति मुछ्नुपर्छ क्या, तपाईँको यो बाक्लोपन जो गाढापन हुन्छ नि त्यो भनेको आलुमा छ।
ठिक ठिक ठिक,
मान्छे भनेको आलु जस्तो हुनुपर्छ भनेर त्यो होस्टेल उसमा भन्थ्यो नि, होस्टेल थ्रीमा कि जेमा पनि मिल्ने रहेछ।
जता पनि मिल्ने होइन। ल फाइनल्ली बनिसकेको छ यो चाहिँ होइन, चुकाउनी चुकाउनी रेडी भयो। अब चाहिँ नुन चाख्ने होइन सोल्टी?
हजुर सोल्टी एकदम राख्नुहोस्।
आहा, यसरी चाख्ने हो यार।
ल हाम्रो काम भइसक्यो यो काम सकिएछ।
भइहालेछ, धन्यवाद।
यहाँनिर पनि पानी बसेन सोल्टी, यहाँनिर
बहुत अच्छा भइहालेछ सोल्टी, नम्बर 1।
अच्छा ठिकै छ, त्यो त हुनै थियो, के गराउने।
अब चिकन चाख्ने हो।
चाली बन्दै
यस्तो हो क्या चिकन त,
छैनौ र तिमी।
खोइ त चाख्ने खालको त भेटेन यार। आमा बहुत तातो छ यार। तातो।
आहै भन न भन, ए राम्ररी भन, ए स्वर मिलाइकन।
देउसी रे देउसी रे देउसी रे भन्ने कि ढेउसी रे भन्ने हो?
ए सोधि तपाईँ लास्ट टाइम
देउसी रे
ए छानामाथि घिरौला, ए कति दिन्छौ हेरौला।
देउसी रे देउसी।
स्टार रोटी आछ।
स्टार रोटी आसे आर्सन दाइ।
ह्याप्पी दिवाली एभ्रिवान। सेलरोटी खाँदैछौँ हामी नि।
आखुम बाखुम ए सेलरोटी चाखुम भन्ने
चुकाउनीसँग
चुकाउने
बहुत अच्छे।
चुकाउने नि दामी भएको।
के रे दाइ?
चुकाउने चुकाउने
भयो नि तपाईँको बनाउँदैछ नि यार।
ल अब मेरो पालो। यसरी हो नि त हामी त फेरि यस्तो यहाँनिर ट्याक्क यसरी चोप्ने होइन, यस्तो गर्ने अनि यस्तो क्या।
आखुम बाखुम भन्ने होइन।
आहा कति मिठो क्या। ल साथीहरू, भात पाकिसक्यो, मासु पनि पाकिसक्यो, अनि यो साइडको चाहिँ चुकाउनी हो है। अब खान थाल्ने हो। के छ र जिन्दगीमा, मरिलानु केही छैन। अब घट्ने भनेको साथीहरू पेट यत्रो भइसक्यो लागेर, अब घट्ने त नाम निशानै छैन। खालि यसरी खाएपछि कसरी घट्ने हो। आर्सन दाइ उता बसेर खाँदै हुनुहुन्छ आनन्दले हो। कस्तो मिठो भात छ के, यस्तरी खानुपर्छ क्या।
कस्तो छ त टेस्ट?
बवाल छ दाइ। नेपाली स्वाद, खसीको मासु, मासु लभर, मासु लभर। बहुत मिठो भात छ यार। त्यहाँ माथि चुकाउनी।